योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, योहो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर विपिन अधिकारी। उहाँ संविधानविद हुनुहुन्छ, अन्तर्राष्ट्रिय कानुनका ज्ञाता पनि। झन्डै 2 दर्जन जति पुस्तकहरू उहाँका प्रकाशित छन्। उहाँ काठमाडौँ युनिभर्सिटी स्कुल अफ लका संस्थापक डिन पनि हुनुहुन्छ। उहाँ कानुन संकायको प्राध्यापक। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। आधुनिक नेपालको हामी कुरा गर्दा 7वटा संविधान हामीले बेहोरेको देखिन्छ। 6 सालदेखि क्रमशः क्रमशः यहाँसम्म आइपुग्दा पछिल्लो संविधान विक्रम सम्वत 2072 सालमा जारी भएको संविधानले 8 वर्ष पार भएको छ। तर संविधानले जुन चिजलाई महत्त्व दिएको छ र नेपालको परिवर्तनकामी ठानिने राजनीतिक दलका अगुवाहरू जे चिजमा गौरव गरिरहेका छन् त्यस उप बुद्धिजीवी, नागरिक समाजका अगुवा र आम मानिसहरूले प्रश्न उठान गर्न थालेका छन् र संविधानको प्रयोग दुरुपयोगको रूपमा हुन थालेको छ। परिणामत निरन्तरता र तदर्थमाथि प्रश्न उठ्न थालेको छ। आज म डाक्टर विपिन अधिकारीसँग समसामयिक विषय आम मानिसका प्रश्नहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
डाक्टर साहब, म कहाँबाट प्रवेश गर्न चाहेँ भने यो संविधानको प्रयोग उप मानिसले प्रश्न उठान गरे। तातो तातो जल्दो बल्दो विषय के भने राष्ट्रिय सभामा जे जस्ता मानिसहरूको चयन हुन थाल्यो र यसको प्रयोगको सवालमा, संविधानलाई प्रयोग गर्ने सवालमा दुरुपयोग भन्ने मैले भाषा प्रयोग गरेँ, मानिसले प्रश्न उठान गर्न थाले। ओहो, संविधानमा सबै चिज लेखिएको छ तर हाम्रा हक अधिकार प्रयोगका सवालमा हामीलाई त्यो खालको पनि सुविधा प्राप्त छैन र राष्ट्रिय सभामा जे जस्ता मानिसहरूलाई यतिखेर उम्मेदवार बनाइएको छ, डम्पिङ साइट भयो, मानिसले उठाएका प्रश्न। एउटा तपाईँ संविधानविद, अन्तर्राष्ट्रिय कानुनको ज्ञाता, एउटा प्राध्यापक, संविधानको प्रयोग, यसको निरन्तरता, तदर्थ वा सम्भावना, सुनौ त तपाईँका कुरा।
अब संविधानको सामान्यतया के हुन्छ भने संविधानले यदि सहभागिता र शासन कार्यमा आम जनताको संलग्नता दिएको छ भने त्यसलाई केही राम्रो केही नराम्रो भए पनि राम्रो संविधानमै दर्ता हुन्छ। त हामी कहाँ संविधान तपाईँले भन्नुभयो कि 7वटा परिवर्तन भइसक्यो। हामी सातौँ संविधानलाई बडो तीव्रताका साथ चाहिँ दशौँ वर्षमा त्यसलाई के भनेदेखि के अरे आठौँ वर्षमा त्यसको कार्यान्वयन कहिले चाहिँ साँच्चीकै राम्रोसँग हुन सक्ला भनेर अधैर्य भएर पर्खिरहेका छौँ। त हाम्रो समस्या सुरुदेखिकै समस्या हो कि संविधान आउँछ, केही कुरो राजनैतिक रूपमा व्यवस्थापन गर्न आउँछ, अनि व्यवस्थापकहरू केही पर्दा पछाडि हुन्छन्, केही पर्दा अगाडि हुन्छन्, अनि उनीहरूले गरेको व्यवस्थापन तत्कालका लागि हुन्छ। त्यसलाई दिगो रूपमा लैजाउँ, संविधानका आधारमा प्रजातन्त्रलाई बलियो गरौँ, प्रजातन्त्रका आधारमा राष्ट्रवादलाई बलियो बनाऊँ, आम जनतालाई चाहिँ कसरी सशक्तिकरण गरौँ भन्ने त्यतापट्टि जाँदैन। त्यो के हुन्छ भने संविधानले जहिले पनि कसैका लागि ढोका खोल्ने, कसैका लागि बन्द गर्ने, अनि त्यो प्रविधिबाट अगाडि बढ्दै गर्दा हामीहरू यहाँसम्म पुगेका हौँ। त संविधानको कुरा गर्नुहुन्छ भने अहिलेको संविधान जे जस्तो पृष्ठभूमिमा आए पनि यसले अगाडि लैजान सक्दछ। यसमा राम्रा कुराहरू पनि छन्।
यसमा संविधान जसरी बनाइयो नि, केही मानिस त्यस उप पनि प्रश्न गर्छन्। एक नम्बर 2, संविधानमा जे जस्ता मौलिक हकहरूको व्यवस्था गरिएको छ त्यसका कार्यान्वयन उप त प्रश्न कति छ कति।
छ।
अब यो समस्या त्यो कहाँनिर त्रुटि चाहिँ कहाँ छ जसका कारण संविधान उप प्रश्न उठ्न थाल्यो?
होइन, कार्यान्वयन यस्तो छ, कसरी संविधान बनाइयो या जसरी बनाइयो त्यस सम्बन्धमा मान्छेको विभिन्न सोचाइ छ। तर अब संविधान एउटा सैद्धान्तिक रूपमा बनाउने निकाय भनेको त संविधान सभा नै हो। अब संविधान सभा मार्फत बनाएको, तर बनाउँदा जति ठुलो आवाजले कुरा गरिएको थियो हो त्यस्तै क्वालिटीका आधारमा बनाउने प्रक्रिया चाहिँ तय भएन। तथापि यो जसरी बनेको छ त्यो जे आएको छ त्यसमा धेरै टिप्पणी गर्नुपर्ने अवस्था छैन। त्यो प्रयोगबाट त्यसलाई हामीले राम्रो बनाउँदै लैजान सक्छौँ। तर संविधानको कन्टेन्टमा प्रश्न होइन, हामी संविधानको ओनर को हो, यसको स्वामित्व कसले लिने, अनि यो संविधानको संरक्षक को हो।
को देखिन्छ अहिले यसो हेर्दा?
अब हामी कहाँ चाहिँ प्रष्ट रूपमा
संरक्षक कसलाई भने ओनरसिप कसले लिइरहेको छ?
हो, हामी कहाँ जुन राजनैतिक एलिट छ नि त्यो संविधानको संरक्षक चाहिँ होइन। उसले आफ्ना लागि यो भोको नाङ्गो चाहिँ मान्छेहरूले जसरी चाहिँ अब एउटा संविधानलाई हेर्दछन् त्यो रूपमा हामीले हेर्न सक्ने अवस्था छैन। यो संविधान के भयो भने पोलिटिकल एलिटहरूका लागि एक अर्कालाई व्यवस्थापन गर्ने, उनीहरूका लागि एउटा काम गर्ने स्पेस, बाँच्ने आधार, उनीहरूको चाहिँ जिउने अब सम्पत्ति र मोटर सुविधा अनि जुन एउटा सलामी हो त्यसलाई व्यवस्थापन गर्ने बाहेक अरू ठुलो कुरो हामीले देखेनौँ। जस्तो नयाँ संविधान आएपछि त धेरै उत्साहित भएर यो देश लाग्नुपर्ने हो नि त, अनि त्यो हुन सकेको छैन। त्यो भएको के भने हाम्रो संविधानको स्वामी को हो, ओनर को हो, आम जनता हो भनौँ भने आम जनताको हामी के देख्छौँ भने सहभागिता भनेको केवल यो भोट हाल्ने बाहेक अरू देखिँदैन। अनि बाँकी त्यसको स्वामी संसद हो भनौँ भने संसद हाम्रो त्यति त्यस्तो आधारमा चल्न सकेको छैन जुन आधारमा चाहिँ एउटा संसदीय पद्धतिमा संसद चल्नुपर्ने हो। संसद भनेको खालि यो किनारमा चाहिँ साक्षीका रूपमा सही गर्ने एउटा संयन्त्र मात्र हुन पुगेको अवस्था हामी देख्दछौँ। अर्कोतर्फ के छ भनेदेखि अनि राजनैतिक वृत्त, त राजनैतिक वृत्तमा त तपाईँ हाम्रो अवस्था के छ भने अरबौँ रुपियाँ खर्च गरेर चुनाव गर्छौँ, अनि चुनावले कसको म्यान्डेट बढी छ कसको कम छ भनेर निर्णय दिन्छ। अनि जोसुकैको म्यान्डेट होस्, एकजना कसैले चाहेको मान्छे प्रधानमन्त्री, कसैले चाहेको मन्त्री, के भनेदेखि कसैले अरूले भनौँ न एउटा प्रधानमन्त्री, त्यसै गरी सिनियर मिनिस्टरहरू, त्यसै गरी चाहिँ स्टेट मिनिस्टरहरू, हाम्रो के आएको छ भने अनि उनीहरूलाई संविधानसँग त्यति धेरै चासो छैन। त्यसैले त अहिले हामी राष्ट्रसभाको कुरा गर्दैछौँ। अब राष्ट्रसभालाई कानुन पढ्ने मान्छेले के भनेर पढ्छ भने हाम्रो जस्तो देशको राष्ट्रसभा अर्थात् अप्पर हाउस भनेको त दुई किसिमको च्याम्बर हो भनिन्छ। एउटा हाउस अफ एल्डर्स भनिन्छ, परिपक्व मान्छेहरूको सदन। तलतिर जस्ता मान्छे निर्वाचन पद्धतिको लिमिटेसनका कारणले गर्दा आउन नसकेका मान्छेहरूलाई चाहिँ राष्ट्रिय सभामा उपस्थित गराउने, प्रतिनिधि चाहिँ प्रतिनिधि नै, तर कस्तो प्रतिनिधि भने त्यो निर्वाचन पद्धतिले दिन नसक्ने, अलग निर्वाचन पद्धति ल्याएर ती मान्छेको आपूर्ति गर्नु पर्यो संसदको माथिल्लो सदनका रूपमा, हाउस अफ एल्डर्स हैन, जसमा परिपक्व हो।
तिनीहरूको क्वालिटी के हुनुपर्छ?
उनीहरू चाहिँ के छ भने देशका लागि प्रतिनिधिमूलक मान्छेहरू हुन्, तर कोही साहित्यका छन्, कोही विज्ञानका छन्, कोही चाहिँ एकदमै नामो चाहिँ के भने इनोभेटर होला, नवप्रवर्तक होला हैन, कुनै व्यापारी पनि होलान्, कुनै चाहिँ तपाईँको सामाजिक क्षेत्रका यस्ता मान्छेहरू हुन्।
बेलायतको हाउस अफ लर्ड्सको तपाईँ कल्पना गर्दै हुनुहुन्छ,
हो त हामी हाउस अफ लर्ड्स भन्दा धेरै अगाडि छौँ संवैधानिक मान्यताले हेर्ने हो भने। हाउस अफ लर्ड्स भनेको राजाको भाराधारी सभा हो। हामी कहाँ कोही भाराधारहरू छैनन् राष्ट्रसभामा। हामीले परिपक्व मान्छे लिन्छौँ जसले साँच्चीकै निर्वाचनबाट तपाईँ म जस्तो मान्छे कहिले प्रतिनिधित्व पाउन सक्छौँ? किनभने हामी जस्तो मान्छेले पैसा पनि खर्च गर्न सक्दैनौँ, आफ्नो कुरो भन्नका लागि ट्रेनिङ पनि छैन। ए तपाईँले ठाउँ दिनुभयो भने मञ्चमा भन्न सकिन्छ। आम जनताको भोट लिएर हामी त्यहाँ पुग्न सक्दैनौँ। त्यो प्रत्यक्ष निर्वाचनको कमजोरी हो। त जो पुग्दछन् उनीहरूले जनताको प्रतिनिधित्व गर्दछन् के का आधारमा भन्दा राष्ट्रिय कन्स्टिट्युएन्सीको आधारमा र स्पेसिफिक कन्स्टिट्युएन्सीका आधारमा, समानुपातिक रूपमा अनि प्रत्यक्ष निर्वाचनका रूपमा। अब त्यसबाहेकको पनि त छन् नि नेपालमा, भनौँ कति धर्मगुरुहरू होलान्, तिनीहरूको पनि प्रतिनिधित्व चाहिएला। कतिपय तपाईँका किसानहरूका लिडरहरू होलान्। यो किसान चाहिँ कहिले यो जुन देशमा तपाईँको 80% भन्दा मान्छेहरू कृषिमा आधारित छन्, त्यहाँ किसानको प्रतिनिधित्व कसले गर्छ राष्ट्रिय सभामा? हामीसँग त्यो छैन त। अनि प्रतिनिधित्व मात्र होइन, परिपक्व प्रतिनिधित्व, जसले तल्लो हाउसले गरेका काम कारबाहीलाई अलिकति फरक नजरमा हेर्न सक्दछ, मूल्याङ्कन गर्न सक्दछ र त्यसमा त्यो क्षेत्रको पनि इनपुट हाल्न सक्दछ। त्यो हुन सकेन हैन एकातिर। अर्कोतिर हामी सङ्घीय मुलुक भनेर नेपाललाई बनाइएको छ। सङ्घीय मुलुकमा सङ्घीयताको स्वामित्व कसले लिने हो? त्यो सङ्घीयताको स्वामित्व लिनका लागि राष्ट्रिय सभा चाहिने हो, हैन, अप्पर हाउस चाहिने हो। तपाईँले विचार गर्नुहोस्, यो अप्पर हाउसमा कसले भोट हाल्छ? अप्पर हाउसको जुन मेम्बरहरू छन्, उम्मेदवारहरूको निर्वाचन हुन्छ, त्यहाँ भोट हाल्ने अधिकार नेपालका सङ्घीय इकाइका भोटरहरूलाई मात्र छ। तपाईँ हामीले भोट हाल्न सक्दैनौँ। त सङ्घीयताको प्रतिनिधित्व गर्न भनेर भोट लिएर जाने, तर सङ्घीयताको प्रतिनिधित्व गर्न सक्ने क्षमता अध्ययनका कारणले गर्दा, प्र्याक्टिसका कारणले गर्दा, बिल्डर भएका कारणले गर्दा त्यस्तो त केही पनि छैन। हामी कहाँ के देख्दैछौँ भने अहिले जसरी हामी सेलेक्सन गर्दैछौँ, अहिले मात्र होइन, जहिले पनि त्यही नै भएको छ। हेर्नु, राष्ट्रिय सभालाई समावेशी बनाउने हामीसँग चुनौती छैन, किनभने यो राष्ट्रिय सभालाई अब साधारण अर्थमा समावेशी त अब हाम्रा हरेक चाहिँ राज्यका निकायहरू हुनै पर्दछ, त्यो बाध्यता छ। तर हामी कहाँ समावेशी प्रतिनिधित्व प्रतिनिधि सभाले गरेको छ, धेरै बौलाउनु पर्दैन। राष्ट्रिय सभामा समावेशीले मात्र पुग्दैन, त्यो शोषित पीडित प्रतिनिधित्व नपाएका मान्छेहरूलाई प्रतिनिधित्व गराउनु पर्यो। जस्तो हामी के देख्दछौँ भने इतिहास हेऱ्यौँ भने प्रथम प्रधानमन्त्री बीपी कोइराला र राजा महेन्द्रका बादमा पनि, राजा महेन्द्रका बीच पनि एउटा विवाद भएको थियो कि राजाले जब चाहिँ निर्वाचन भयो र चाहिँ यो अप्पर हाउस अर्थात् त्यस बेलाको महासभामा मनोनयन गर्ने केही सिटहरू थिए। अब राजा फटाफट मनोनयन गर्ने मुडमा जब उनले मान्छेहरू भेट्न लागे, बीपीले गएर भन्नुभयो त महाराज धीरज, यो त यसरी गर्ने होइन, यहाँ के छ भने हामी कहाँ पद्धति छ र नाउँ पो त महाराज धीराजको नाउँबाट मनोनयन हुने हो, तर को मान्छे त्यसका लागि सही छ भन्ने बारेमा म त 2/3 जितेर आएको प्रधानमन्त्री त मै हुँ। यो देशको चाहिँ को संसदले कसको प्रतिनिधित्व गर्न सकेको छैन अनि कस्ता मान्छे र खास गरी यो पछाडि परेका मान्छेहरूलाई त्यो राष्ट्रिय सभामा ल्याउने भन्ने कुरो र त्यस्तै अनि हारेकै मान्छे ल्याउनु पर्यो भने पनि प्रधानमन्त्री जस्तो मान्छे जो वास्तवमा प्रधानमन्त्री भइसकेको मान्छे हारेको छ चुनाव, उसलाई मन्त्री बन्न होइन, उसको अनुभव प्रधानमन्त्रीका रूपमा त्यो राष्ट्रिय सभाले पाओस्, सेकेन्ड ओपिनियन दिने ठाउँमा उनको उपस्थिति होस् भन्ने त्यस्ता मान्छेलाई पो ल्याउने हो त। अब राजाले यदि एकल रूपमा गर्ने हो भने प्रजातान्त्रिक मान्यताहरूको प्रतिनिधित्व कसरी हुन्छ भनेको राजा महेन्द्र जतिको एउटा अधिनायकवादी मान्छेले पनि बीपीको सल्लाहलाई स्वीकार गरेको देखिन्छ। तपाईँले ठिक भन्नुभयो, हामी मिलेर हामी छानबिन गरौँ, मिलेर राम्रो मान्छे राखौँ भनेर। तपाईँ हेर्नुहोस्, महासभामा जति मान्छेको मनोनयन गरियो ती नेपालमा मनोनयन गर्नुपर्ने स्तरका मान्छे थिए, जसको प्रतिनिधित्व केवल प्रतिनिधि सभाबाट मात्र हुन सक्दैन थियो। अब त्यो पद्धति त हामीलाई थाहा छ नि त, बीपी भनेको आजको कुरो हो त। तपाईँ त यत्रो दशकौँ पहिले पनि नेपाली पोलिटिसियनहरूको मान्यतामा त्यो कुरो रहेछ नि त, आज किन छैन भने त्यही मै खाउँ मै लाउँ सुखसल मौज गरौँ, मै नाचौँ मै हाँसु अरू सब मरुन् दुर्बलहरू। अब यो सिद्धान्त भएपछि त राइट कुरो देखिँदैन। अब
राष्ट्रिय सभामा जे जस्ता मानिसहरू देखिन्छन्, देखिएका छन् विगतदेखि यसो अहिलेसम्म हेर्दा, र जे जस्ता मानिसहरूलाई उम्मेदवारको चयन गरेका छन् पोलिटिकल पार्टीहरूले, त्यो हेर्दा कस्तो देखिन्छ तपाईँको नजरमा?
मलाई त अहिलेको कुरो चाहिँ अब मलाई लाग्दछ मिडियामा प्रशस्त टिप्पणी भइरहेको छ, तर राष्ट्रिय सभाको हामीले यो चाहिँ नयाँ संविधान आएपछिको हाम्रो जुन प्रयोग छ हेऱ्यौँ भने म एकदम ग्यारेन्टीका साथ भन्न सक्दछु प्रतिनिधि सभाभन्दा राष्ट्रिय सभाले धेरै राम्रो काम गरेको छ। त्यसको कारण के हो भने सभा सानो छ, दोस्रो कुरो कसले के काम गर्यो भन्ने कुरो र गरेन भन्ने कुरो प्रष्टसँग ग्राफिकल्ली देखिन्छ र जति मान्छेहरू आएका छन्, जस्तो भनौँ हामी चाहिँ सङ्घीय अन्तर्सम्बन्ध सम्बन्धी ऐन यदि राष्ट्र सभाले राम्रो चिरफार नगरेको भए विकृत रूपमा आउने थियो। आज जे जस्तो छ त्यसमा राष्ट्रसभाको धेरै ठुलो लगानी छ। अरू पनि प्रशस्त ऐनहरू छन् जसमा राष्ट्रसभाले राम्रो काम गरेको छ। तर अब राष्ट्रसभालाई हामीले कसरी हेर्न लाग्यौँ भने कि यो हारेका मान्छेलाई कसरी व्यवस्थापन गर्ने, जसले चाहिँ पछाडि बसेर टाउकोमा हिर्काउन सक्छ उसलाई कसरी व्यवस्थापन गर्ने, कसरी गर्दाखेरि अहिलेको राजनीतिक दल या नेताहरूको जुन एउटा आवश्यकता छ त्यसको पूर्ति हुन सक्दछ भनेर हेरियो। त्यो संसद, त्यो प्रतिनिधि सभामा भएका कमी कमजोरीलाई कसरी व्यवस्थापन गर्ने भनेर सोचिएन। मैले भने नि सङ्घीय एउटा जुन इकाइहरूको जसले प्रतिनिधित्व गर्नुपर्दछ जुन सभाले, त्यहाँ त्यो सङ्घीय प्रतिनिधित्व गर्न सक्ने क्षमताको चाहिँ साँच्चीकै ठाउँ त्यो क्षमताका लागि ठाउँ दिएको छ त भन्ने कुरो आउँदछ र हामीले के देख्दछौँ भने छैन। अहिलेका जे जति छन् मलाई लाग्दछ त्यो डिक्लाइन गर्दैछ बिस्तारो, हिजोभन्दा आज, आजभन्दा भोलि, यो दुई दुई वर्षमा स्खलनको प्रक्रियामा गइरहेको छ।
म दुई तीनवटा विषय यहाँसँग संविधानकै बारेमा, प्रतिनिधि सभामा जे जस्तो सङ्ख्या छ र प्रदेश सरकार जुन ढङ्गको छ र समानुपातिक निर्वाचन प्रणाली छ र प्रतिनिधि सभाका सदस्यहरूले प्रधानमन्त्रीको चयन गर्ने कुरा र राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको पद्धतिका सवाल उप यस उप प्रश्न मानिसहरू गरिरहेका छन्। यो सङ्ख्या यत्रो जरुरी छ, प्रदेश सरकारको यसमा के तुक स्थानीयलाई अधिकार सम्पन्न बनाएपछि मानिस प्रश्न गर्छन् र कैयौँ त्यो राष्ट्रिय सभा, प्रतिनिधि सभा र सङ्ख्याका बारेमा मानिसले प्रश्न उठाइरहेका छन्। यस उप एउटा संविधानविदको नजरमा तपाईँको कुरा सुनौँ।
हो, त्यो प्रश्न उठाउने आधार छ। त्यसको एउटा प्रमुख कारण के हो भने हिजो संविधान सभाबाट संविधान बनाउँदा प्रतिनिधित्वको कुरो धेरै ठुलो प्रश्न थियो र नेपालमा अधिकांश मान्छेहरूले जुन एउटा जातीय रूपमा हुन्छ, सांस्कृतिक रूपमा हुन्छ, धार्मिक रूपमा हुन्छ या चाहिँ सामान्यतया एउटा प्रतिनिधित्व गराउनु पर्ने अन्य आधारहरू हुन्छ, त्यसका आधारमा त्यसरी प्रतिनिधित्व पाएको अवस्था थिएन। कम्तीमा संविधान बनाउँदा त्यो हुन सकोस् भन्यो, अलिकति ठुलो मन पनि राखियो, अलिकति व्यथिति पनि थियो, व्यवस्थापन गर्न सकिएन। जसरी भए पनि एउटा संविधान ल्याउने कुरामा यो समग्र प्रतिनिधित्वको एउटा आधारहरू निर्माण गरेर त्यो काम गरियो। आज हामी अब संविधान निर्माण गरिरहेका छैनौँ। अहिले त केवल प्रतिनिधित्वको आधार र प्रतिनिधित्व भनेको हामीले समानुपातिक पनि भयो, प्रत्यक्ष निर्वाचन अब FITP पनि भयो, सँगसँगै एकल के अरे सङ्क्रमणीय निर्वाचन पद्धति पनि भयो। त तीन किसिमको भइसकेपछि अब हामीलाई धेरै ठुलो सङ्ख्याको आवश्यकता थिएन। त सङ्ख्या भन्दा पनि हामीले गुणात्मक चाहिँ कसरी स्तर कायम गर्ने भन्नेपट्टि सोच्नु पर्थ्यो। त गुणात्मक कुरामा संविधानले धेरै बोल्न सकेन, सङ्ख्याको कुरामा चाहिँ अब पहिलेभन्दा चाहिँ घटाएर, तर घटाए पनि हाम्रो अहिलेको जुन परिस्थिति छ देशको इकोनोमी हेर्दाखेरि त्यो धेरै नै हो। त समस्या त्यो पनि होइन भन्दछु मैले। यदि हामीले नयाँ संविधान लागू भएदेखि यदि अर्थ क्षेत्रमा पनि त्यसै गरी काम गर्न सकेको भए, हाम्रो भ्रष्टाचारको जुन रेट छ घट्दै गएको भए, र उत्पादकत्व बढ्दै गएको भए, हाम्रा केटाकेटीहरू निरन्तर रूपमा स्कुल जाने प्रक्रिया उनीहरूको पनि बढेको भए, शिक्षामा यदि लगानीको स्तर पनि बढ्न सकेको भए, अब स्वास्थ्य र चाहिँ जुन एउटा सुविधामा छ, एउटा सबैभन्दा सीमान्तकृत चाहिँ समूहलाई ध्यानमा राखेर यदि त्यसलाई अगाडि बढाउन सकेको भए अनि हामीले यो सङ्ख्या केही पनि हुने थिएन। यो सङ्ख्यालाई मजाले हामीले धान्न सक्दथ्यौँ। अहिले के भयो भने यो सबै कुरामा हामी डिक्लाइन गऱ्यौँ, एकदमै डिक्लाइन गऱ्यौँ। हेर्नु, हामीले कस्तो कस्तो कुरा गर्छौँ भने जुन कुरा आम मान्छेको जीवनसँग सरोकार नै छैन, होइन? मान्छे पञ्चायत व्यवस्थाले घाँस बाँस कपास भन्थ्यो, तर उसलाई फन्डामेन्टल्स थाहा थियो कि हाम्रो देशको इस्यु के हो भनेर। यो हामीसँग कम थोरै पैसा छ, हाम्रो चुनौती भनेको घाँस बाँस कपास नै हो। अहिले पनि धेरै मान्छेले खान पाउँदैनन्, अहिले पनि धेरै मान्छेको आफ्नो घर छैन, होइन? धेरै मान्छेले गतिलो लाउन सकेका छैनन्। त्यो इस्यु हो नि त स्टेटको। यदि स्टेट निमुखाहरूको हो, गरिबको हो, कङ्गालको हो र सीमान्तकृतको हो भने त्यो एजेन्डा पहिलो एजेन्डा हुन्छ। हामीले कसरी हेरिरहेको छौँ? हाम्रो त छैन। हेर्नुहोस्, हाम्रो देशमा बिजुलीको उत्पादन हुन लाग्यो। अब हामी यो जुन चाहिँ पेट्रोलियमबाट चल्ने मोटर कार बन्द गर्छौँ, यसलाई चाहिँ अब सीमाङ्कन गर्छौँ, यसलाई फेज आउट गर्छौँ भनेर एउटा गभर्मेन्टले चाहिँ प्रक्रिया सुरु गर्यो। अर्कोले भन्यो यसरी कहाँ चल्दछ भन्यो, पुरानैमा गयो। किनभने देश भेस्टेड इन्ट्रेस्टले चलाउँछ, प्रतिनिधिहरूले चलाउँदैनन्। प्रतिनिधि र मेरो प्रतिनिधिको जसलाई मैले भोट हालेको छु, मेरो कुरो संसदमा लानु पर्यो नि त, त्यो हुन सकेको अहिले अवस्था छैन। त
त नित स्वार्थी तत्त्वले राज्य सञ्चालन गरिरहेको छ, ऊ आफू
राज्य भेस्टेड इन्ट्रेस्टको आधारमा छ। तपाईँ कस्तो छ भने तपाईँ राम्रो काम यहाँ गर्नै सक्नुहुन्न। गरौँ भनेर चाहनुभयो भने पनि जस्तै नेपालमा चाहिँ अरबौँ रुपियाँ कमाए व्यापारीहरूले विदेशमा लगेर लगानी गर्छन्, किनभने उनीहरूलाई लाग्दछ अब पैसा यति धेरै भइसक्यो, यो देश असुरक्षित छ, अब यतिको पैसा यो देशमा राख्नु हुँदैन भन्छन्, बाहिर गएर लगानी गरिरहेको छन्, होइन? ब्याङ्किङभन्दा हुन्डीको सिस्टम चलिरहेको छ। हामी देखिरहेका छौँ कि मान्छे अब चाहिँ खुन पसिना लगाएर पहाड मधेसका मान्छेले कमाएर ल्याएको रेमिट्यान्स छ, जग्गा किनेका छन्, घर किनेका छन्, मोटरसाइकल किनेका छन्। त्यो उत्पादकत्व जसले दिन्छ त्यतापट्टि सरकारले राज्यले उनीहरूलाई चाहिँ नेतृत्व दिन सकेको छैन, सहजीकरण गर्न सकेको छैन।
सहजीकरण गर्ने।
उसले त यो पनि भन्न सकेको छैन, तपाईँ रेडियोमा विज्ञापन सुन्नुहुन्छ, जग्गा किन किन्छौ, यति हामी आऊ म त्यो हामी तिमीलाई चाहिँ यो टेक्निकल नोहाउ दिन्छौँ, तिमी उद्यम गर भनेर हाम्रो राज्यले भन्छ? भन्दैन। किनभने हाम्रो राज्यको उद्देश्य भनेको कमिसन खाने हो, यो देश बनाउने हुँदै होइन। देश बनाउने मान्छेहरू तपाईँ अनुहार हेरेर थाहा हुँदैन। मैले त भन्न सक्दछु चर्को स्वरमा, किनभने केही नभए पनि 720 जना विद्यार्थीलाई त पढाएको छु। उसलाई त्यो किसिमको मानसिकता, उसको चाहिँ ऊर्जा सिर्जना गरेको छु जसले यो देश बन्न सक्दछ। राजनीति गर्ने मान्छेले के गरेका छन्? तपाईँ हेर्नुहोस्, जो सामाजिक क्षेत्रमा काम गरेका छन् वडा अध्यक्ष हुन सक्ने पनि उनीहरूसँग क्षमता छैन, किनभने पैसै छैन।
जुन विद्यार्थीलाई तपाईँ पढाइरहनु भएको छ त्यो नयाँ पुस्ता, त्यो विद्यार्थी जुन छ जमात नयाँ, त्यसको भावनाको अहिलेको राजनीतिक नेतृत्वले त्यो प्रतिनिधित्व गर्छ, त्यसको भावनाको त्यो नेतृत्व गर्ने ल्याकत राख्छ,
त्यो गर्दैन। सामान्यतया के छ भने हामी अब कानुन भएपछि त कानुनको विद्यार्थीले त कानुनै पढ्नु पर्यो नि, उनीहरूलाई त्यो कानुनसम्मको पहुँच छ, तर उनीहरूलाई यो देशमा यो प्रधानमन्त्री नभएर यो भएको भए को हुन्थ्यो, के हुन्थ्यो होला भन्ने बारेमा उनीहरूको धारणा छैन। उनीहरूले काउन्ट नै गर्दैनन्। के गर्छन् भने केयुमा एडमिसन पाएको छु, बाआमाले बाख्रादेखि लिएर गाई भैँसी बेचेर पठाएको छन्, त्यो टुप्पी बाँधेर पढ्छु र अनि राम्रो यदि स्कोर ल्यायो भने बेलायत जान्छु, अमेरिका जान्छु, अस्ट्रेलिया जान्छु, यो देशमा बसेर राजनीति गर्छु।
भविष्य देख्दैन उसले।
उसले भविष्य देख्दैन। हामीले भन्दछौँ कि नेपालमा काम नभएको भए यत्र चाहिँ हामी भन्छौँ 60 लाख 70 लाख नेपालीहरू विदेशमा गएर काम गरिरहेको छन्, होइन? त्यो तातो घाममा मलेसियादेखि लिएर अब चाहिँ अरबसम्म त्यो 70 लाख मान्छेले गर्ने काम नेपालमा खोइ त रोकिएको छ, कसले गर्दैछ? गर्नेमा
त यसको अर्थ तदर्थले थेगिँदैन भन्ने तपाईँको आशय रह्यो।
तदर्थले थेगिँदैन नि त। त्यो त तपाईँको के छ भनेदेखि हामीसँग संविधान भनेको त एउटा नीतिगत दस्तावेज पनि हो। संविधानले प्रष्ट रूपमा भन्दछ हामीले कस्तो अर्थव्यवस्थाको सिर्जना गर्ने, कस्तो शिक्षार्थीहरू उत्पादन गर्ने, हाम्रो चाहिँ यो फरेन पोलिसी, वैदेशिक नीति कस्तो हुन्छ हाम्रो।
संविधान होइन, नेतृत्वको सङ्कट हो यो, नेतृत्वको अयोग्यतामाथिको प्रश्न हो यो।
होइन, नेतृत्वको एउटा त कतिपय योग्य नेतृत्व पनि छन्, तर योग्यताले यदि सेल्फ सर्भिङ मात्र भयो भने काम लाग्यो त?
योग्य भए त फेरि पार्टी कब्जा गर्न सक्थ्यो होला नि त, कसरी?
हो होइन, पार्टी कब्जा गर्नलाई उसले किन सक्दैन भने, किनभने उसँग त्यो अहिलेका जुन संयन्त्रहरू छन् छैन। तपाईँ एउटा राम्रो मान्छे हुनुहुन्छ, तपाईँ पार्टी कब्जै गर्न सक्ने एउटा बौद्धिक क्षमता राख्नुभयो भने भरे एउटा पत्रिकाले तपाईँलाई एउटा इन्सिग्निफिकेन्ट इस्युमा फसाएर तपाईँको जुन व्यक्तित्व छ 24 घन्टामा चाहिँ समाप्त हुने गरी न्युज लेखिदिन्छ अनि तपाईँ जानुभयो। त यो कन्ट्रोल कसरी गरिँदैछ नेपाललाई, कसरी खाइँदैछ नेपाललाई, त्यो देखिँदा अदृश्य दृश्य।
त्यो कुनै अदृश्य तागतले गर्छ त्यो, आन्तरिक कि बाह्य?
तपाईँ के अदृश्य तागतको कुरा गर्नुहुन्छ? यो 10,000 मेगावाट हाम्रो प्रधानमन्त्रीले सम्झौता गरेर आउनुभयो। म जति कहिले अप्रिय नबोल्ने मान्छेले पनि मैले टिभीमा इन्टरभ्यू दिएको छु कि यो त राष्ट्रघात भयो।
10,000 मेगावाट भारतलाई दिने भन्नु यो राष्ट्रघात हो, त्यो के कारणले बताइदिनुहोस् त।
तपाईँ यो चारजना त्यो राष्ट्रघात हो भनेर भने, किनभने हाम्रो आफ्नो देश हामीले विकास गर्नु पर्दैन, हामीलाई ठिकै छ। अब तपाईँसँग मैले मेरो चाहिँ छिमेकमा भएको पसलसँग 10,000 चुरोटको खिल्ली किन्छु भनेर सम्झौता गरिराख्नुपर्छ पर्छ भन्नु त? फुत्त घरबाट निस्केपछि त जहिले पनि किनेर खान्छु। मसँग घरबाट निस्कने बित्तिकै हजारौँ पसलहरू छन् जहाँ छानेर चुरोट किन्न सक्छु मैले, हो कि होइन? मन लागेको ठाउँमा चाहिँ मजाले तन्काउन सक्छु। र मैले किन चाहिँ प्रतिबद्धता गर्दैछु? मलाई धेरै भयो मेरो चाहिँ सम्पदाहरू देशमा भएको, के का लागि? पञ्चेश्वरको चाहिँ सम्झौता गरेको आज हेर्नुहोस् त, म एउटा युवा बोल्न जान्दिनँ थिएँ त्यो बेला पञ्चेश्वरको चाहिँ यो टनकपुरको ट्रिटी भएको हो कि होइन? आजसम्म त्यो चाहिँ पञ्चेश्वरको डिपिआर बनेको छैन। अब अर्को ल्याएर चाहिँ जिम्मा गर्ने, यो देश एउटा क्लाइन्ट स्टेटको रूपमा रूपान्तरण हुँदैछ। हामीलाई के छ भने हाम्रो सार्वभौम सत्ता क्रमशः हेर्नुहोस् तपाईँ 2015 देखि नयाँ संविधान आएको हो नि त, जनता त झन् सार्वभौम हुनुपर्ने, झन् बलियो हुनुपर्ने, अनि हाम्रो परिस्थिति त्यस्तो छ। तपाईँले प्रधानमन्त्री ओलीले चाइनाबाट चाहिँ हामीलाई इन्डियाले ब्लकेट गर्यो, हामी वैकल्पिक बाटो खोल्छौँ भनेर चाहिँ सम्झौता गरेर आए, ट्रेन ल्याउने हो, ट्रेन ल्याउने कुरा गरे, उनलाई हुत्याएर आएका प्रधानमन्त्रीहरूले इन्डियाबाट ट्रेन ल्याउँदैछन्।
व्यापार र पारभानको
यो आउने मान्छे छन् नि, अहिले हेर्नुहोस् काठमाडौँको, तपाईँ हेरिराख्नुहोस्, मैले बाँचेको जिन्दगी मात्र मैले लेखिदियो भने पनि नेपाली जनताको धेरै आँखा खुल्दछ, तर नेतृत्वको खुल्नु पर्यो नि। तपाईँले हेर्नुहोस्, कुनै पनि तपाईँ आफू जन्मेको टोलमा हेर्नुहोस्, हरेक चाहिँ उद्योग धन्दा बन्द व्यापार चाहिँ गैर नेपालीको हातमा पुगिसकेको छ। यो देशको सरकारले खोइ भन्छ, यो सरकार त यतिसम्म हैसियत बिनाको छ कि यसले तिमी नेपालमा चाहिँ पसल खोल्छौ भने यहाँ दर्ता गर न तिम्रो नाउँ ठेगाना, लुटेर भागेको दिन हामीलाई खोज्नुपर्छ तिमीलाई भन्दा भन्न सक्दैन। तपाईँ मेरो गौरीघाटमा अब 5वटा पसल छैन नेपालीको हातमा। तपाईँ देशको रूपान्तरण भनेको यही हो। अनि त्यही त नेपाली पनि उता जान्छन् काम गर्छन्, उनीहरू पनि यता आउँछन् काम गर्छन् भन्ने लजिकबाट नेपाल बदुवा भइसक्यो। कसले भन्ने यो कुरो?
त
पार्टीहरूको अर्गनाइजेसनको आधार के हो? यो जनताहरू जो पहाडदेखि मधेससम्मका जनताहरू छन् उनीहरूको हित केमा छ? अनि त्यो हितको कुरो गर्नुपर्ने होइन त? अनि हाम्रो देशको पुँजी जति सबै विदेशीको हातमा छ, हामी सार्वभौम भयौँ।
त्यो जनताको प्रतिनिधि कसरी हुन सक्छ? एउटा यो चिजको अलि स्पष्ट गरिदिनुहोस् तपाईँ एउटा संविधानविद भएको नाताले। जस्तै जनता सार्वभौम, जनताले मत दिन्छन्, त्यसपछि उनीहरू कोही प्रधानमन्त्री हुन्छन्, कोही मन्त्री हुन्छन्, विभिन्न राजकाजमा उनीहरू जिम्मेवारीमा पुग्दछन्।
यसको अर्थ जसलाई हामी डेमोक्रेसी, लोकतन्त्र वा प्रजातन्त्र जे भनिरहेका छौँ, नेपाली जन यो प्रजातन्त्रको उपयोग गर्ने सवालमा अयोग्य छन् भनेर मान्ने कि वा जनता के कुन रूपमा बुझ्ने?
होइन, यस्तो नि
जनताको क्षमता, नेतृत्व त नालायक छ, अयोग्य छ, यहाँले राष्ट्रघातको बडा ठिक शब्द कोइन प्रयोग गर्नुभएको छ, त त्यो कहाँनिर समस्या हो? डेमोक्रेसीको प्रयोग गर्ने सवालमा हामी के त्यो क्षमता राख्दैनौँ?
हाम्रो यस्तो छ, हाम्रो जनता हामी कहाँ के भयो भने एउटा त आम जनतालाई नागरिक शिक्षा प्राप्त छैन, होइन? नागरिक शिक्षा भनेको के भने कि हामी व्यक्तिगत रूपमा हाम्रो निहित स्वार्थ के हो त्यसका आधारमा मात्र हामी नागरिक भएर बाँच्न सक्दैनौँ। किनभने अधिकांश विषयवस्तुहरूमा यदि आम नेपालीको परिस्थिति राम्रो हुन्छ भने मेरो पनि परिस्थिति राम्रो हुन्छ भन्ने सोचाइ त्यो केवल नागरिक शिक्षाले दिन्छ। त त्यो नागरिक शिक्षा नभएपछि पार्टीसँग नाता लगाइन्छ, मामाको पार्टी, काकाको पार्टी, दिदीको पार्टी, बहिनीको पार्टी। अब उसको क्षमता हेरेर उसले काम के गर्यो, हामीसँग भएका विकल्पहरू के के हुन्, कसलाई भोट हाल्ने र भोट हाल्दाखेरि कसको क्षमता हेर्ने, उसको डेलिभरेबल कसरी हेर्ने, विगत कसरी हेर्ने, हेर्न सकेको छैन।
चेतनाको अभाव रह्यो, त्यो क्वालिटी, त्यो क्वालिटीको पिपुल रहेन, जन रहेन।
हो, चेतना हो त त्यो चेतना दिने भनेको त नागरिक शिक्षाले हो। हाम्रो निर्वाचन आयोगले 5 वर्षमा एकपल्ट निर्वाचन गराउँछ, एक वर्षमा 6 महिना हस्याङ फस्याङ गरेर काम गरिरहेको हुन्छ, बाँकी 4 वर्ष 4.5 वर्ष त्यो नागरिक शिक्षा प्रदान गर्नुपर्छ, रेडियो चलाउनुपर्छ, टेलिभिजन चलाउनुपर्छ, मान्छेलाई अवसर दिनु पर्यो कि कसरी हामीले नेपाली नागरिकलाई साँच्चीकै राजनैतिक शक्तिको चाहिँ स्रोतको रूपमा विकास गर्छौँ। त त्यो स्रोतको रूपमा विकास गर्न त उनीहरूको क्षमता विकास गर्नु पर्यो,
स्वतन्त्र, निष्पक्ष र पारदर्शी भूमिका उनीहरूले निर्वाह गर्नुपर्छ।
निर्वाह गर्नु पर्यो, अनि विकल्पहरू हेर्नु पर्यो। जो चाहिँ आफ्नो नेता जब चाहिँ राम्रो देखिँदैन अर्कोपल्ट छोड्नु पर्यो उसलाई। माया प्रीतिको साइनो होइन राजनीति भनेको, जहिले पनि एउटा आम जनताको एउटा जुन भावना छ त्यसको कदर हुँदैन भने विकल्प खोज्नु पर्यो। अनि पो त तपाईँ एउटै मान्छेले 30 वर्ष, 40 वर्ष, 50 वर्ष राजनीति गर्छ होइन, अनि निष्प्रभाव।
सरलाई म
अब त्यो होइन, हामी नागरिक शिक्षा किन चाहिने भने जसरी हामीले चाहिँ युनिभर्सिटी चलाउँछौँ, कलेज चलाउँछौँ या उद्योग धन्दा चलाउँछौँ, अनुत्पादक भनेर कसैलाई तपाईँले देखेपछि बिदा गर्नुहुन्छ नि, बरु एक महिनाको तलब पनि दिनुहुन्छ, एक महिनाको त। हामी त के भइरहेको छ भने त्यो अनुत्पादकहरूको समूहको रूपमा राजनीति गर्ने मान्छेहरूमा रूपान्तरण भइरहेको छ। पढे लेखेका मान्छेहरू त्यो राजनीतिमा जानै सक्दैनन् होइन, कौडी चाहिन्छ। अनि कौडी कोसँग छ भन्दा सबै विदेशी दलालहरूसँग छ। यहाँ नेपालमा तपाईँले चुनावमा जानुहुन्छ, मैले त मेरो क्यान्डिडेटलाई पैसा दिन सक्दिनँ, एक कप चिया दिन पनि चाहिँ मलाई सबै क्यान्डिडेटलाई दिनु पर्यो भने 60जना 70जनालाई चिया खुवाउनु पर्छ। मेरो क्षमता हुन्छ र? क्षमता त कसको छ भने जसले यो देशलाई ब्रह्म लुट गरेका छन्, उनीहरूले भन्छन् केही छैन, पैसा म दिन्छु, तपाईँ चुनाव लड्नुहोस्, पछि जितेपछि एउटा लाइसेन्स मिलाइदिनु होला, हो कि होइन? हामी एउटा नेपालमा लिबरल आर्ट्स युनिभर्सिटी चाहिएको छ, हामी राष्ट्रियता पढाउँछौँ, हामी भाषाको संरक्षण गर्छौँ, धर्मको संरक्षण गर्छौँ, नेपाल सरकारले त्यो दियोस् भनेर चाहिँ हामीले हरेक दिन स्ट्रगल गर्नुपर्छ। हामीलाई सचिवले रोक्छन्, हामीलाई तपाईँको नेपालको चाहिँ यो जुन प्रशासन तन्त्र छ उसले हुँदै हुँदैन भन्छ। उसले के भन्छ भने यत्रो युनिभर्सिटीले काम गरेको छैन, तिमीले खोलेर सरकारको खर्च मात्र बढ्छ। हामीले भन्छौँ सरकारले खर्च दिनु पर्दैन, हामी व्यवस्था गर्छौँ, यो जे बनाउँछौँ नेपाल सरकारकै हो नि, हामीले लिएर त जाँदैनौँ। तर इनोभेसनलाई, नयाँ कुरालाई गर्न दिइँदैन, किनभने पुरानो त डामाडोल हुन्छन् भन्ने अर्थ लाग्दछ। यो हाम्रो हेर्नुहोस्, कुनै पनि देशमा के हुन्छ भनेदेखि हामी जो हाम्रो राजनीति गर्ने मान्छे छन्, सामाजिक भावना नभएको भए गर्ने थिएनन् होला, तर राजनीतिको स्तर यसरी बिग्रिसक्यो कि अब उनीहरूले सस्टेन गर्न पनि, त्यहाँ टिक्न पनि अनि केही कुरामा आँखा चिम्लिनुपर्छ, केही कुरामा सक्रिय हुनुपर्छ, जो यथार्थमा राजनीतिक रूपमा राम्रो होइन। त।
यसरी चल्दैन भन्ने यहाँको निष्कर्ष। यहाँले विश्वविद्यालयको कुरा गर्नुभयो, कलेजको कुरा गर्नुभयो, स्कुलको कुरा गर्नुभयो, यहाँ विद्यार्थी पढाइ पनि रहनु भएको छ।
के छ त विश्वविद्यालयहरूको, कलेजहरूको, स्कुलको अवस्था कस्तो छ?
विश्वविद्यालय, स्कुल, कलेज यो सबैमा के छ भनेदेखि युवाहरू भनेको एकदमै ऊर्जाशील हुन्छ। तपाईँ राम्ररी वातावरण दिनुहोस् उनीहरूलाई, उनीहरूले पढ्न चाहन्छन्, सिक्न चाहन्छन्, गर्न चाहन्छन्, अनि हाम्रो सोसाइटीले उनीहरूका लागि ठाउँ दिँदैन। उनीहरूका लागि अहिलेको चाहिँ
त्यो बाह्य त्यस्तो शक्तिको पकडमा गइसक्यो सम्पूर्ण क्षेत्र, परिणामत नेपालीका लागि अनुपयुक्त जस्तो भइसक्यो।
सम्पूर्ण कुरो त्यस्तो गइसक्यो हो नि त। तपाईँ एउटा भन्नुहोस्, अब यत्रो चाहिँ हामी समावेशीकरणको कुरा गरिरहेको छौँ, हो कि होइन? त यी समावेशीकरणका आधारमा आएका मान्छेहरूलाई कसरी नेसनल मेन स्ट्रिममा ल्याउने भनेर हाम्रो सरकारले दुई कौडी खर्च गर्छ त? गर्दैन नि। कोही मान्छे एकदमै चाहिँ एउटा पीडित समुदायको मान्छे सांसद बनाउनु भयो, उसलाई राज्यले कसरी सहयोग गर्छ जसका आधारमा ऊ एउटा आदर्श सांसद बनेर आफ्नो भूमिका निर्वाह गर्न सकोस्? गर्छ त? गर्दैन। बाध्यताले अहिलेसम्म जति गरियो गरियो, त्यति हो। युनिभर्सिटीको कुरा पनि त्यही नै हो। हामी विद्यार्थी ग्रेजुएटहरूलाई डिग्री दिन्छौँ होइन, कतिले गोल्ड मेडल ल्याउँछन्। गोल्ड मेडल ल्याएर के गर्नुहुन्छ? हाम्रो राज्यले यो गोल्ड मेडल ल्याएको बच्चा हो, भर्खर 22 वर्ष पुगेको छ, यसलाई स्रोत दिउँ, साधन दिउँ, ल यसले चाहिँ यो देशको रूपान्तरणमा काम गरोस् भनेर दुई पैसा छुट्याएको छ। त्यो छुट्याउने भन्ने यहाँ छँदै छैन। त्यहाँ छुट्याइन्छ जहाँबाट कमिसन आउँछ। हेर्नुहोस्, हामी ट्रेनको कुरो यस कारणले गरिरहेको छैनौँ कि नेपाली जनतालाई त्यो ट्रेनले चाहिँ एउटा विकल्प दिन्छ। किन गरिरहेको छौँ भने ट्रेन यदि हामीले ट्रेन यदि निर्माण गर्ने हो, रेलवेज बनाउने हो भने अरबौँ खर्च गर्छौँ र त्यो अरबौँको करोडौँ चाहिँ हाम्रो पकेटमा पनि आउन सक्छ। अब यो प्रक्रियाबाट अनि डेमोक्रेसीलाई दोष दिएर होइन, दोष दिनुपर्ने भनेको त कि त चाहिँ हामीले भोटरलाई दिनु पर्यो कि हामीले चाहिँ राजनीति गर्ने मान्छेलाई दिनु पर्यो।
त यहाँले जुन कुरा भनिरहनु भएको छ यो कुरा यो राजनीतिक नेतृत्वले बुझ्दैन कि, बुझेर जानेर पनि बुझ पचाइरहेको छ कि?
संविधानलाई
यो सारा तपाईँको कुरा सुन्दा त अब तदर्थमा चल्दैन, मुलुक त कुनै न कुनै ढङ्गले एउटा विद्रोहमा जान्छ, अर्को राजनीतिक पद तय गर्छ भन्ने अर्थ लाग्छ।
होइन, विद्रोहमा पनि जाँदैन।
यो कन्स्टिट्युसन के हुन्छ त?
हेर्नुहोस्, विद्रोहमा कसरी जान्छ? विद्रोहमा जाने त दुई चारजना शोषित पीडितहरू छन्, कहिले गोली खाएर मर्छन् होइन, कहिले चाहिँ भिडहरू गर्छन् ओर्छन्, उनीहरूलाई ल्याउँछन्, मोटर चलाउनेलाई बाटो छेकिन्छ, व्यवस्थापन गर्छन्, जान्छन्, दबिन्छन्।
दबिन्छ यसको अर्थ
उसँग स्रोत साधन छैन। यहाँ तपाईँको क्रान्ति गर्नेले कहाँ बसेर क्रान्ति गरे देख्नु भएको छैन है।
हुने के त?
अब यो देशमा शान्ति गर्नेले कहाँ बसेर शान्ति गरे त्यो पनि देख्नु भएको छ नि त। हामी न क्रान्तिका कारक छौँ न शान्तिका कारक छौँ। यो क्रान्ति र शान्ति त अरूको नियन्त्रणमा छ। हामी त केवल के हो भने गोटी मात्र हौँ भने, अनि गोटीको शक्ति निर्माण भनेको कति गाह्रो कुरो छ त। मैले भने नि, हाम्रो इस्यु यहाँ बलिया मान्छेहरू बलिया थिए, धेरै बलिया मान्छे पनि थिए। नेपालको फर्स्ट जेनेरेसनको जुन पोलिटिसियनहरू थिए कति राम्रा थिए, हामीलाई अहिले पनि आदर्शका रूपमा पढ्दछौँ र लाग्दछ कि त्यो जमानामा पनि हामीहरूभन्दा धेरै राम्रो चरित्र र दृष्टिकोण भएका नेताहरू हामी कहाँ थिए, बीपी कोइराला जस्तो होइन। तपाईँ जे चार लाइन कहीँबाट थुतेर अँध्यारोमा झिकेर पढ्नुहोस्, त्यसले तपाईँलाई इल्युमिनेट गर्छ, तपाईँको त्यो दृष्टिकोणलाई परिमार्जन गरिदिन्छ तपाईँ। तर अब अहिले हामी कस्तो चाहिँ एउटा वातावरणमा पुग्यौँ भने सृजना र त्यो उन्नयन भन्ने कुरो काहीँ पनि देखिँदैन। मैले भने नि, गोल्ड मेडलिस्ट पाउनेलाई यहाँ हामीले गोल्ड मेडलिस्ट दिन्छौँ, अमेरिका, बेलायत, अस्ट्रेलियाको युनिभर्सिटीले आऊ बाबु 100% तिमीलाई निःशुल्क हामी पढाउँछौँ, एकदमै 100%।
छात्रवृत्ति पुरै।
मैले भने नि तपाईँ के हो भने प्लेनको समेत खर्च लिएर जान्छन्। यो देशमा अनर छैन नि त। हाम्रो शिक्षा मन्त्रालयले तपाईँलाई भन्छु, काठमाडौँ युनिभर्सिटीको पब्लिक पोलिसी प्रोग्राममा त्यो दुई चारजना नेपाल सरकारका शोषित पीडित कर्मचारीहरू हुन्छ नि, मधेसी, जनजाति, यिनीहरू जस्तालाई स्कलरसिप दिएर शिक्षा मन्त्रालयसँग सही गरेको तपाईँको एमओयुको आधारमा नेपाल सरकारले स्कलरसिप दिएर पढ्न पठाउँथ्यो। अहिले 3 वर्षपछि स्वाट्ट चाहिँ शिक्षा मन्त्रालयले यो किन दिनु पर्यो भन्यो, बन्द गरिदियो।
यो दरिद्र मान्छेहरू त्यो 4.5 लाख रुपियाँ पनि नेपाल सरकारको खाताबाट त्यो शोषित पीडितका लागि जान सक्दैन। हाम्रो देशको अवस्था त्यो हो। अब यी मान्छे हामी सबैले त विदेश पठाउन सक्दैनौँ। अनि जो मान्छे यो माटोमा हुर्किएको छ होइन, यहीँको चाहिँ पानी खाएको छ, जो चाहिँ 20-22 वर्षसम्म उसको व्यक्तित्व बनेको छ यो माटोमा, त्यसले अब त्यो के भने निर्वस्त्र भएर ऊ विदेश जान्छ अनि फर्केर आउँछ त यो देशमा?
त तदर्थमा रहँदाखेरि मुलुक सिद्धिने अवस्था, विकल्पमा पनि त्यस्तो नदेखिने, विद्रोह पनि नहुने, अनि हुने के त?
हेर्नु, तदर्थवाद भनेको अब त्यही हो। हामी यो के हो भने एट्रोफी, तपाईँ सडनमा छौँ त। संसारमा धेरै देशहरू समाप्त भए, धेरै साम्राज्यहरू बिदा भए। आज अटोमान एम्पायर भनेर हामीले चाहिँ इतिहासको किताबमा बाहेक पढ्दैनौँ। त्यसको चाहिँ जुन सभ्यता थियो त्यसको त्यो उत्तराधिकारी को हो? टर्की हो कि इरान हो कि इराक हो कि या यो चाहिँ के भने पूर्व सोभियत सङ्घका मुलुकहरू हुन् कि? आज हेर्नुहोस्, अवशेष पनि बाँकी छैन,
सर एउटा बताइदिनुहोस्, यो देश छ, नेपाली जन छन् र यी मानिसहरू कोही राष्ट्रपति भएका छन्, कोही उपराष्ट्रपति, कोही प्रधानमन्त्री, कोही मन्त्री, कोही संवैधानिक प्रमुख निकायका विभिन्न प्रमुखहरू, संवैधानिक अङ्गका प्रमुखहरू, त किन त्यो जानाजान के चिजले बाध्य हुन्छ र यो बेइमानी, यो ढङ्गको अपराधजन्य कृत्य गर्छ?
समाप्त हुन्छ। त्यसै गरी हुने त हो नि। होइन, हामी जस्तो देशमा चाहिँ के हुन्छ भने अब अरू ठाउँमा त्यतिको सही नहोला, हामी जस्तो देशमा कि दुई चारजना राम्रा मान्छेहरू यदि भइदियो भने त्यसले धेरै कुरो राम्रो गर्न सक्दछ, होइन? दुई चारजना मात्रै। जस्तो भारतमा पनि धेरै ठुलो क्रान्ति भयो, होइन, धेरै मान्छे मरे, बडो चाहिँ गान्धी अहिंसाको कुरा गरे पनि त्यो क्रान्तिको सेटलमेन्ट हिंसक रूपमै भयो। हो, यति हो कि हिंसाको प्रयोग गान्धीले होइन अन्य पक्षले गरे। तर त्यहाँनिर के थियो भने नेहरू जस्ता आदर्श मान्छे थिए, होइन? र त्यो नेहरूको जुन एउटा बटालियन जस्तो थियो, धेरै यस्ता मान्छेहरू थिए जो धोती लगाएर देशका लागि सपना देख्दथे। हामी कहाँ धोती भनेको के भने पातलो, सबैभन्दा तपाईँको हलुको, सबैभन्दा कम खर्चिलो, होइन? त्यो लगाएर उनीहरूले चाहिँ देशको लागि एउटा चाहिँ विकल्पको सिर्जना गरे, जीवन चाहिँ उत्सर्ग गरे। आज एउटा प्रजातान्त्रिक बलियो निष्ठावान भविष्यमुखी देशको निर्माण भएको छ। हामी कहाँ त्यो के भइदियो भने त्यो हुन सकेन। हामी कहाँ पनि राम्रा मान्छेहरू थिए, नभएको होइन, होइन? बीपी नै एउटा इक्जाम्पल हो कि यस्तो क्रान्तिवीरको कुरा बीपीले कहिले पनि गर्नु भएन। जहिले पनि विकल्प, मलाई अलिकति स्पेस चाहिन्छ, जनतालाई स्पेस चाहिन्छ, उनीहरूलाई शासनमा सहभागिता दिनुपर्छ। हामी त्यो ठाउँ बनाउँदै जान्छौँ, सिक्दै जान्छौँ, बलियो बनाउँदै जान्छौँ, राजा पनि टिक्छन्, म पनि टिक्दछु भन्ने त त्यो दृष्टिकोण भएका मान्छे छन्। यहाँ त राजाले अलिकति हिन्दुस्तानको मामलामा कडाइ गरे भन्ने भएपछि राजै फाले, हो कि होइन? यहाँनिर राजा फालिएको नेपाली जनताको क्षमताले हो। यो निर्लज्जहरूले त जे पनि बोल्न सक्दछन्। यो क्षमता के हो भने कि यो देशलाई एउटा क्लाइन्ट स्टेट बनाउनलाई राजाले स्वीकार गर्दैनन्। भर्चुअल्ली बीपीको भनाइ थियो, म त यो देश रहेन भने पनि विराटनगरमा गएर गाईगोरु भैँसी पालेकै छ, खेती गरेर बसौँला। यी राजाले के गर्छन्? आफ्नो स्वार्थमा भए पनि चाहिँ उसले राष्ट्रवाद पनि हेर्नुपर्छ, जनताका लागि प्रजातन्त्र पनि हेर्नुपर्छ। आज त्यति भन्ने मान्छे हामीसँग छ त? छैन। उनीहरूले के गर्यो भने होइन, यसले त हामीलाई जेलमा पो थुनायो त। अब तपाईँको कुनै पनि बाहिरबाट आएको शक्तिले राज्यलाई च्यालेन्ज गरेपछि के पुलिस पोस्टमा कसैले मैले गएर गोली पड्कायो भने पुलिसले के गर्ने? झिँगा धपाउने? मलाई त धपाउनु पर्यो नि। अनि मैले पनि गोला बारुद निकालेर पुलिससँग लडाइँ गरेपछि त गोली ठोक्छ नि। राज्यले आफ्नो ठेगानाहरू जति छन्, आफ्ना ठाउँहरू छन्, त्यसको संरक्षण गर्छ, उसले गोली पनि ठोक्दछ त त्यति। र अब जब चाहिँ माओवादी आन्दोलन भयो, यी सब बुद्ध पुरुषहरू त रहेनछन् नि त। तपाईँ देखिराख्नुहुन्छ कि माओवादीको आम जनता समर्थक या त्यो शोषित पीडित मान्छेहरू जसको चाहिँ सहयोग रह्यो उनीहरूको बारेमा म प्रश्न गर्दिनँ।
तर नेतृत्व त कहाँबाट उठान भयो, कहाँ चाहिँ त्यो गएर सकियो, त्यो चाहिँ उनीहरूलाई थाहा छैन, प्रशस्त थाहा छ। हामी के हो भने बोल्दैनौँ, किनभने बोल्यो भने कुर्सी जान्छ कि, बोल्यो भने मलाई त केही छैन, रिटायरमेन्टमा छु भन्ने हुन्छ। तर आम मान्छेको त्यस्तो चाहिँ राजनीतिमा प्रवृत्ति छैन। हामीले के गर्यौँ भने कि तिमी र म कोएक्जिस्ट गर्नुपर्छ, केही राष्ट्रिय स्वार्थ तिमीले हेर्छौ, केही मैले पनि हेर्छु, तर के हो भने हामी एक अर्काप्रतिको एउटा हार्मोनाइज्ड चाहिँ सिचुएसनमा चाहिँ बाँच्नुपर्छ भनेर भन्नु पर्यो विरोधीहरूलाई। र चाहिँ के हो भने राजाका सम्बन्धमा पनि, अन्य शक्तिहरूका बारेमा पनि होइन। अब यिनी चाहिँ अप्रजातान्त्रिक, हेर्नु प्रजातान्त्रिकहरूको हालत कस्तो छ, कति प्रजातान्त्रिकहरूको हालत छ भने तपाईँले त्यो हाम्रो प्रधानमन्त्री, तपाईँलाई फेरि भन्छु, दर्शकले त्यो थाहा पाउनुपर्छ, हाम्रो प्रधानमन्त्री जे एजेन्डा लिएर भारत भ्रमणमा जानुभयो त्यो एजेन्डामा उहाँ सहमति गर्न सक्नु भएन।
सुनौ, कृपया सुनौ।
अहिले पनि त्यो तपाईँको चाहिँ नयाँ विमानस्थलहरूमा चाहिँ उडान दिएको छैन।
भैरवा र पोखराको तपाईँ कुरा गर्दा
किन दिएको छैन भने हो एयर रुटको कुरो यहाँ जनतालाई अल्मल्याइयो हो कि होइन, एयर रुट भनेर।
एयर रुटको कुरा,
त्यो पनि एयर रुट हाम्रा लागि, त्यो एयर रुट नभए पनि त्यो एयरपोर्ट चल्दछ, हेर्नुहोस् चल्न सक्दछ। नेपाल सरकारले आफ्नो जुन दारा जुन छ नि, जुन नङ्ग्राले समातेर राखेको छ, व्यवसायीको हातमा दिनुहोस् न, किन चल्दैन यहाँनिर? तपाईँ एयरपोर्ट चल्दैन, बस स्ट्यान्ड चल्दैन, कसले भन्छ चल्दैन, मलाई दिनुहोस् म चलाइदिन्छु। त्यो एउटा फटाहा कुरो हो। त्यो किन भनिँदैछ भने कि हेर ठुलो लगानी नगर, तिम्रो देश यसै गरी डुब्छ भनेर देखाउन खोजिँदैछ। त्यो इस्यु त्यो होइन। हामी मजाले धान्दछौँ, तर के हो भने नेपाल सरकारको जुन नङ्ग्रा छ त्यो नङ्ग्राबाट मुक्त गर्नु पर्यो एयरपोर्टलाई, व्यावसायिक मान्छेलाई निर्णय गर्न दिनु पर्यो। त्यो एयरपोर्टको भविष्य या गन्तव्य हामीले थाहा पाउँछौँ। प्रधानमन्त्री एउटा कुराका लागि जानुभयो, त्यहाँनिर चाहिँ प्रधानमन्त्री मोदीले 10,000को कुरा गर्नुभयो, ताली बजाएर आउनुभयो। हाम्रो देशमा आजसम्म तपाईँको आजका मितिसम्म त्यो 10,000 मेगावाट भारतलाई बेच्ने, भारतले जलविद्युत बनाउने, त्यसको टर्म्स एन्ड कन्डिसन के हुने भनेर एउटा टास्क फोर्स गठन भएको छैन। कसैले एउटा पेपर, 2 पेजको पेपर लेखिएको छैन, हो कि होइन? र त्यो पेपरमा कि हाम्रो विकल्पहरू के के हुन्, हाम्रो देशका लागि के सही छ, त प्रधानमन्त्रीले त्यसै गएर चाहिँ सम्झौता गरिदिने, आइदिने। अहिले हेर्नुहोस् नेपाललाई ब्लकेट गर्ने मान्छे होइन, बाजा बजाएर आयो, सही गरेर गयो।
त्यो दृश्य कस्तो लाग्यो तपाईँलाई?
म त मैले हेरिनँ, हेर्नुहोस्।
एस जयशङ्कर नेपाल आए, पूर्व प्रधानमन्त्रीहरू साराका सारा दोहोरो लाइन लागेर भेटे, चुच्चे नक्सा नभएको ठाउँमा राष्ट्रपति र प्रधानमन्त्रीले भेटे उनलाई, अनि त्यो सीमाका बारेमा पनि कतै कुरो भएको सुनिएन, कैयौँ नेपाल र भारत बीचका समस्याका बारेमा व्यापार घाटा, यो सबै दृश्य हेर्दा तपाईँ एउटा संविधानविद, एउटा नागरिक समाजको एउटा अगुवाको नजरमा
सुन्नुहोस्, म भन्छु हेर्नु, अब यो मैले संविधानको त मैले कुरै गरेको छैन जीवराजजी। यहाँ के हो भने एजेन्डा सेटिङ भनेको एउटा सार्वभौम राष्ट्रले गर्न सक्छ, हो कि गर्न सक्दछ।
सार्वभौम राष्ट्रले एजेन्डा सेटिङ
तपाईँको के छ भने क्लाइन्टले गर्न सक्दैन। तिमी यो एजेन्डामा आऊ, बसौँ, कुरा गरौँ, होइन भने तिमी नआए पनि हुन्छ भन्नलाई त हैसियत चाहिन्छ। त्यो हैसियतको आधार भनेको नेपाली जनता हो। म किन बोलिरहेको छु भने किनभने मैले राजनैतिक रूपमा परिणाम लिनु पर्दैन, हो कि होइन? तर जसले त्यो राजनैतिक रूपमा चाहिँ त्यसको चाहिँ परिणाम भोग्नु पर्दछ हो, ऊ सार्वभौम हुनु पर्यो। यदि उसको सार्वभौम सत्ता यदि उसले त्यो देखाउन सकेको भए एजेन्डा राख्ने थियो। तिमी जबसम्म हामी यो दुईटा एयरपोर्टको बारेमा छिनोफानो लाग्दैन, हामीलाई बिजुली बेच्नु छैन, या प्राइभेट पार्टीले लगानी गर्लान्, तिमीले हामीलाई राइट टु प्यासेज दिनुपर्छ, हामी चाहिँ बङ्गलादेशलाई बेचौँला, चाइनालाई बेचौँला भन्ने कुरा हामी गर्न सक्दछौँ। त एजेन्डा सेटिङ भनेको हामीले कुरा गरेन, कुरा गरेन, त्यो सतही कुरा गर्नु भएन। कुरा किन गरेन त? नेपालमा चुच्चे नक्साको बारेमा किन कुरा हुँदैन? किनभने त्यो गर्न सक्ने हैसियत गुमाइसकेको छ हाम्रो सरकारले। त हैसियत भए त कुरा गर्छ। तपाईँ हेर्नुहोस् त, मेरो घरमा गएर आफ्नो बाख्रो चराउन लाग्नुहोस् त, मैले कसरी धपाउँछु?
सर,
किनभने मसँग त्यो हैसियत छ, मेरो घरको सार्वभौम सत्ता मसँग छ। त्यस हुनाले तपाईँले बाख्रो चराउन ल्याउनु भयो भने मैले धपाउँछु। कसैले आएर चाहिँ बदमासी गर्न लाग्यो भने मैले डन्ठा देखाउँछु। त्यो सार्वभौम सत्ता भनेको त्यो जनता, आम जनताको जुन अधिकार छ त्यो अधिकार बोल्न सक्ने क्षमता हो, जुन हाम्रो गभर्मेन्टसँग छैन।
बडा तपाईँ यो बडा मन छुने कुरा तपाईँ गर्नुहुन्छ, यो बताइदिनुहोस् त, सत्ता पक्ष त सत्ता पक्ष, यिनका कैयौँ गुह्य कुरा उनीहरूलाई थाहा होला, यिनीहरू हर हिसाबले बडा यो गरौँ कि नगरौँ भन्ने त्रसित मोडमा होलान् ताकि अर्को चिज नखोलिदियोस्। त प्रमुख प्रतिपक्ष र प्रतिपक्ष र नागरिक समाज जसलाई हामी भन्दछौँ, पढेलेखेका मानिसहरू, बुद्धि भएका, विवेक भएका, ज्ञान भएका, त त्यो प्रमुख प्रतिपक्ष कहाँ छ? यसमा होमा हो किन मिलाइरहेको छ? कैयौँ सवालमा भागबण्डामा सामेल देखिन्छ। नागरिक समाज प्रबुद्ध वर्गहरू जो सङ्गठित पनि छन् ती किन मूक दर्शक मौन छन्?
हेर्नु, नागरिक समाजको कुरो म भनिदिन्छु। यो के छ भने कसरी चाहिँ मानव चामलसम्मको व्यवस्था गरौँ भनेर सामान्य मान्छे हिँडिरहेको परिस्थिति छ, होइन? तपाईँको सामान्य त्यो छ। अब नागरिक समाज भनेको सङ्गठन त छैन, अनि सानोतिनो स्वार्थहरू पनि होलान्। नागरिक समाजले इस्यु त ल्याइरहेको छ, तर प्रतिपक्ष चाहिँ ठुलो कुरो हो। प्रतिपक्ष जस्तो भनौँ अहिले एमाले प्रतिपक्षमा छ। यो एमाले त्यो नेपालमा भारतले ब्लकेट गर्दा ल्याएका जुन राजनीतिक एजेन्डाहरू थिए, चीनसँगको सम्बन्धको कुराहरू थियो, तपाईँको वैकल्पिक जुन पारवहन सुविधाको कुरो थियो, ट्रेन बनाउने कुरा थियो, केरुङको बाटोको कुरो थियो, तातो पानीको बाटो अपग्रेड गर्ने भन्ने कुरो थियो, यो 18वटा जुन एमओयु गरिएका थिए ती का कुरो बोल्न छोडिदियो। हेर्नु, देखिराख्नु भएको छ तपाईँले, हो कि होइन? त ऊ बेला उर्वरा एउटा शक्ति देखायो, जनताले सहयोग गरे, त्यत्रो डेभलपमेन्ट भयो। आज त्यो डेभलपमेन्ट गर्यो भनेर केपी ओलीलाई फालेको होइन त। केपी ओलीले मलाई लाग्दछ उहाँले त्यो 3 वर्ष राम्रै काम गर्नुभएको थियो। मलाई कसैसँग लिनु दिनु छैन, मैले त देशको भविष्य मात्र हेरिरहेको छु। तर उहाँलाई किन फालियो भने र कस्तो गरी फालियो भने उहाँको पार्टीलाई ब्रेक गरेर फालियो, हो कि होइन? त त्यसपछि अब जुन एउटा राष्ट्रवादी एजेन्डा थियो त्यो चाहिँ उहाँले बोल्न छोडिदिनु भयो।
के कारण हुन सक्छ त्यो?
किनभने अब के हो भने मलाई उसलाई खाने भूतले मलाई पनि खाला भन्ने उहाँमा त्यो सोचाइ आएको हुन सक्दछ। त नेपालका सबै पार्टीहरूमा अब के भइसक्यो भने कि पहिले के थियो भने पावर सिंहदरबारमा थियो, हो कि होइन?
अब कहाँ गयो?
अब सिंहदरबारमा खोइ छ, हामी सानो कामका लागि पनि दगुरा दगुर गर्छौँ। अब पहिले पहिले राजदरबार देखाइन्थ्यो, राजदरबारले पनि के भन्थ्यो भने उसलाई बाध्यता थियो, मेरो शक्तिको आधार लोकसम्मति हो भनेर भन्दथ्यो। अर्थात् म पनि चाहिँ देवपुत्र होइन, एन्जिल होइन, क्विक सिल्भर होइन, म के हो भने म यो नेपाली जनताको लोकसम्मतिका आधारमा शासन गर्ने एउटा भरिया हुँ भनेर भन्थ्यो दरबारले। आज त्यो भन्ने हामीसँग नेताहरू छैनन्। त त्यो परिस्थितिमा अनि प्रतिपक्षले कसरी तपाईँको त्यत्रो एजेन्डा लिन सक्दछ?
स्ट्यान्ड लिन सकेन उसले,
उसले लिन नसकेको त हो नि, नभए लिनुभयो भने नेपाली जनतालाई बिचरा बोलिदिने मान्छे पनि छैन। हाम्रो समस्या के छ भने तपाईँ हेर्नुहोस् न, यो
त सबका सब अब आत्मसमर्पणमा प्रवेश गरे, त्यो
अब मैले यसो भविष्य नै छैन भनेर भन्दिनँ, तर हामी सङ्कटको घडीमा छौँ। सङ्कटको घडीमा नहुँदो हो भने तपाईँ हेर्नुहोस्, त्यो के हो भने एउटा अहिलेको परिस्थिति हेर्नुभयो भने त्यो धादिङ, त्यो तनहुँ, तपाईँको यही सिन्धुपाल्चोक रसुवाबाट ल्याएको तरकारी, त्यो गरिब गुरुबाले उत्पादन गरेको तरकारी नेपाल यो काठमाडौँ चाहिँ चार भन्ज्याङमा आउने बित्तिकै भारतीय तरकारीसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ। हामीले नेपाली जनतालाई कहाँ पुर्याएका छौँ? अब त्यो बिचरा जसले खपेको छ उसलाई के थाहा यो बजारमा यत्रो तीव्र प्रतिस्पर्धा किन भइरहेको छ भनेर। उसले त के हो भने मेरै चिज उत्पादन राम्रो भएन कि भन्दा हाम्रो पोलिसी मेकरले के भन्छन् भने प्रतिस्पर्धा जति राम्रो भयो त्यति चाहिँ गुणात्मक कुरो कन्ज्युमरले पाउँछ। यो देश चाहिँ यो संरचनामा कहाँ जान्छ कसैले पनि भनिदिँदैन।
त बजार अर्कैको भइसक्यो, नेपालीलाई पत्तो छैन।
नेपालमा तपाईँलाई म भन्छु, नेपालको म इकोनोमिस्ट होइन, ठुलो कुरो मैले गर्नु हुँदैन, तर देखेको कुरो त भन्न पाइन्छ नि त। त म्यानुफ्याक्चरिङ सेक्टर जुन थियो नि 25 वर्ष अगाडि हामीसँग, अब त्यसको अवशेष पनि बाँकी छैन, सबै सकियो।
सब सिद्धि हो।
सर्भिस सेक्टर छ, तर सर्भिस सेक्टरले हामीले यो अवस्थासम्म धान्न सक्छौँ, तर सर्भिस सेक्टरले हामी देशलाई त्यो के भने लिफ्ट अप गर्न चाहिँ सक्दैनौँ। त्यो उन्नतिको बाटोमा तपाईँको त्यो चाहिँ जाने भन्ने त्यसबाट हुँदैन। म्यानुफ्याक्चरिङमा त जानै पर्छ, जानै पर्छ, तर हामीले समाप्त गरिसक्यौँ, केमा जानुहुन्छ जानलाई? अब एफडिआईको कुरा आउँछ होइन, हामीसँग पुँजी छैन, तर कोसी बगेको छ पैसाको संसारमा, त्यो पैसा हामीले ल्याउन सक्छौँ। कसले ल्याउने? यस्तै चुत्थो चाहिँ तपाईँको ब्युरोक्राटहरूले ल्याउन सक्छन्, जसले स्वास्नी छोराछोरी बाहेक अरू सोच्नै सक्दैन। त्यो ल्याउन हेर्नुहोस्, त्यो ल्याउनका लागि भनेर आइबिएन बनाइयो होइन। आइबिएन भन्नाले इन्भेस्टमेन्ट बोर्ड नेपालको। त्यो इन्भेस्टमेन्ट बोर्डको आज पनि त्यो क्षमता निर्माण गरिएको छैन। उनीहरूले गर्न सक्छन्, तर स्रोत र साधनको कुरो आउँछ। अनि देशको प्रधानमन्त्रीले नेतृत्व लिन सक्नु पर्यो नि त। नेतृत्व यहाँनिर हेर्नुहोस्, कृषि प्रधान देश भन्छन्, त पचासौँ वर्ष भइसक्यो एउटा कुलो बन्न सकेको छैन यो देशमा। नहरको कुरो छोडिदिनुहोस्। अनि कृषिलाई कसरी त के छ भने एउटा एजेन्डा अन्तर्गत कृषि क्षेत्र समाप्त गरिएको छ, समाप्तै गरिएको छ। अनि सबै हाम्रा यत्रा पार्टीहरू छन्, उनीहरूले कृषकको प्रतिनिधित्व गर्न सकेको छैन। के छ भने त्यो राजनीतिमा हामीसँग एजेन्डा छैन। मैले भने नि, एजेन्डा सेट गर्नलाई सार्वभौम हुनुपर्छ। मैले चाहेको ल स्कुल मैले बनाउन सकेँ, किनभने मेरो एजेन्डा सेट गर्ने अधिकार थियो। मलाई सपनामा पनि आउँदथ्यो कि कानुनको शिक्षा कहाँबाट सुरु गर्नुपर्छ, कहाँ बिसाउनुपर्छ, के कुरा पढाउनुपर्छ, के कुरो पढाउनु हुँदैन, उनीहरूलाई कस्तो किसिमको चाहिँ पेडागोजी चाहिन्छ भन्ने कुरो मैले सोध्दथेँ। त त्यो एजेन्डा सेट गर्न सक्ने अवस्था मेरो थियो, मैले गर्न सक्छु, हो कि होइन? तर त्रिभुवन विश्वविद्यालयमा त्यो सम्भव छ? छैन। किनभने अब तपाईँको क्षमतावान मान्छेहरू भिसी नै हुँदैन। अब भिसीमा प्राध्यापक भएको मान्छेलाई ल्याउनुपर्छ भन्दा के गल्ती गरेको हो त त्यो? तपाईँ चाहिँ एकाडेमिक इन्स्टिट्युसन के गर्नुहुन्छ? कुनै चाहिँ बलवानलाई लगेर नेतृत्व दिनुहुन्छ कि पाइलटलाई दिनुहुन्छ है, कि कुनै पोलिटिसियनलाई दिनुहुन्छ? त के छ भने पोलिटिसियन चाहिएला, तर नेतृत्वदायी रूपमा होइन। पोलिटिसियनको ब्याकअप नभएर त हाम्रो त्रिभुवन विश्वविद्यालय भनेको नेपालको आजका मितिमा पनि संसारको पनि एउटा धेरै ठुलो विश्वविद्यालयहरूमा आउँदछ। स्रोत छ, साधन छ होइन, एउटा हामी कहाँ त्यो निड पनि छ, तर उँभो लाग्नलाई राजनीतिक मान्छेहरूले दिँदैन। किनभने अब प्रोफेसर छ, तपाईँको एसोसिएट प्रोफेसरलाई डिन बनाउनु पर्ने स्थिति छ। त केयुमा त्यति भए पनि त्यहाँ राजनैतिक इन्फ्लुएन्स नभएको हुनाले त्यो चलिरहेको छ, राम्रै गरिरहेको छ। सहयोग त छैन। हेर्नुहोस्, मान्छेले भन्छन् प्राइभेट हो प्राइभेट हो भनेर, पैसा केयुको चाहिँ प्रोफेसरको हातमा जान्छ र? जाँदैन नि। त्यो त सबै नेपाली जनताको प्रोपर्टी हो, घर बने पनि ज्ञान बने पनि। अब तर के छ भनेदेखि नेपाल सरकारले वर्षको त्यो 7 करोड 8 करोड दिएर धान दिन्छ, अरबौँ रुपियाँको खर्च उसले आफैले जेनेरेट गर्नुपर्छ। हामीले देश कसरी बनाउने भनेर सोच्नु पर्यो नि त। अनि जसले गरेको छ, देखाएको छ, त्यसलाई त दिनु पर्यो नि 2-4 अरब रुपियाँ, ल गर भनेर। त हामी कहाँ, अनि मैले भने एजेन्डा सेट गर्न सभरेन्टी चाहिन्छ, अनि यो के हो भने क्लाइन्टहरूले त्यो गर्न सक्दैनन्।
त तदर्थमा चल्ने छाँटकाँट छैन, तदर्थ यसरी चाहिँ चल्नु हुँदैन भन्ने सारमा तपाईँ।
अब हो यसरी तदर्थ भनेको एडहकिज्म कि तपाईँलाई कसै गरी टार्ने, अनि टारेर देशको विकास हुँदैन, टारेर तपाईँको यो कानुनको शासन पनि ल्याउन सकिँदैन।
हस्
त कानुनको शासन ल्याउनलाई पनि लगानी नै गर्नुपर्छ, देश विकास गर्न पनि लगानी नै गर्नुपर्छ।
हस्, केही विषय तपाईँसँग अरू कुरा गर्न चाहन्थे, समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, बहुत धन्यवाद छ यहाँलाई।
हस्, thank you. Thank you, नमस्ते।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर विपिन अधिकारी, संविधानविद, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।